श्रीमती विदेशबाट आयो तर अन्तमा श्रीमानलाई भेट्दै भेटेन। श्रीमती विदेशबाट आएको 5 दिनपछि बल्ल श्रीमानले आफ्नो बहिनीको रुममा श्रीमतीलाई भेटे, त्यो पनि दिउँसो। अनि श्रीमानसँग एक रात एक दिन नबसिकन श्रीमती अहिले फेरि हरायो। अब हराउँदाखेरि यस्तो तरिकाले हरायो कि एउटा मान्छेले फोन गरेको गरे गर्दो रहेछ। श्रीमानको पालो पनि खुसुक्कै फोन उठाएको, बोलेन। नबोलेपछि निकै बेर बोलेन, एकछिन पछिबाट चाहिँ हेलो भनेछ केटाले। अब त्यो केटा को हो त? अहिले श्रीमती बल्ल बल्ल विदेशबाट आएको, श्रीमान पनि खुसी थियो। अब श्रीमती विदेशबाट आइसकेपछि अब सँगै बसौँला भन्ने सोच्नु भएको थियो होला, तर अन्तमा श्रीमती कहाँ गयो त? के कतै विदेशबाटै सेटिङ मिलाएर आएको त थिएनन्? धेरै छ शङ्का। नमस्कार छ तपाईँलाई।
धन्यवाद। मेरो नाम दिनेश लामा।
के दिनेश लामा?
अब म सोझो मान्छे, सोझै हिसाबमा थियो मेरो चाहिँ।
हजुर।
अब त्यस्तो होलान् भन्ने पनि सोचेको थिएन, त्यस्तो होलान् भन्ने पनि, त्यस्तो गर्लान् भन्ने पनि सोचेको थिएन।
त्यो यता सारा त मेरो यता मेरो चाहिँ
अब उसले प्लान चाहिँ अब के गर्यो भने प्लान चाहिँ अब मेरो हिसाबमा चाहिँ अब उसले बिरामी पनि भयो ऊ। अब बिरामी भएपछि मलाई नै अब हो न हो, अब घरमा पनि बच्चाहरूलाई पनि अलि अप्ठ्यारै भइरहेछ।
अझै सर्नु, यता सर्नु, यता यस्तो।
अब के अरे गाउँमै आऊ, गाउँमै नेपालमै आयो।
सुन्नु न, यहाँ सुन्नु, ओके, म तपाईँ सुरुमै सोधेँ, तपाईँको श्रीमती कुन देश जानुभएको थियो?
कुवेत।
कुवेत जानुभएको थियो।
हजुर
म नेपाल आउँदैछु भनेर भन्यो कि भनेन?
भनेको नेपाल आउँदैछ भन्ने भनेको।
भन्यो। भन्यो। अनि तपाईँ लिनु जानुभयो कि भएन एयरपोर्ट?
म लिन गएन। अब बहिनी लिन गएपछि किन सबैजना जानु पऱ्यो र बहिनीले लिएर आएपछि भएको नि, लिन गएपछि भएको नि भन्ने।
भइगयो नि भन्ने भयो। तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यता जोरङ्गो साइडतिर थियो।
जोरङ्गो साइडमा काम गर्नुहुन्थ्यो।
हजुर
तपाईँहरूको बस्ने रुम चाहिँ कहाँ?
त्यतै हो, जोरङ्गै हो यो।
जोरुङ्गैमा।
हजुर
अनि श्रीमतीलाई चाहिँ बहिनी लिनु गयो, अनि श्रीमती सिधै तपाईँको रुममा आयो कि आएन?
हजुर हजुर। होइन, म त खासै त केटाहरूसँग बस्थ्यो, अब त्यहाँ बहिनीको रुममा बस्थ्यो नि।
ए नानीहरू चाहिँ
नानीहरू गाउँमै हो।
ए गाउँमै हो।
हजुर
अनि गाउँमा गएर नानीहरूलाई भेट्नुभयो कि भएन तपाईँको श्रीमतीले?
कहाँ भेट्नु तपाईँको त यहाँ के अरे सानो छोराले त अझ अहिलेसम्म सोधिरहेको छ नि, मम्मी आउँछ कि आउँदैन, कहिले आउँछ भनेर सोधेको सोधै छ। हिजोसम्म पनि रोइरहेको छ नि,
आम्मामा। अनि के अरे तपाईँको श्रीमती विदेशदेखि आयो, बहिनीले रिसिभ गर्यो, तपाईँको बहिनी कि उसैको बहिनी?
हिजोसम्मै रोइरहेको छ। हजुर उसैको बहिनी।
भनौँ तपाईँको साली।
हजुर उसैको ठैली बहिनी।
अनि त्यसपछि तपाईँ कति दिन, ए त्यसपछि त अनि श्रीमतीसँग कुराकानी त फोनमा त भइराख्यो होला नि त।
कुराकानी अब त्यसपछि यस्तो भएको, कुराकानी अब ठ्याक्कै त्यो दिनमा आएर यहाँ 25 तारिकमा आउने दिनमै चाहिँ बिहानसम्म चाहिँ अब बिहान 6:30 बजीतिर फोन गर्दाखेरि म एयरपोर्टभित्रै छु, बहिनीहरू लिन आउँदैछ भन्यो। ठिकै छ नि त भनेर भन्यो। मैले फेरि कति 10-11 बजी फोन गरेँ होला। त्यतिखेर चाहिँ अब म नाराथानमा छु भन्यो। म ढुक्कै भयो नि, सोझो मान्छे सोझै हिसाब भयो, सोझै कुरो सोझै हिसाब भयो।
सोझै कुरो।
अनि नाराथानमा छ भने म ढुक्क भयो क्या, ढुक्क भयो। अनि मलाई भन्छ नाराथानमा छ भन्दो रहेछ होइन। अब उसलाई के अरे बहिनीले के भन्छ, बहिनीले फोनमा के भन्छ, अब साथीको रुममा छ भन्दो रहेछ क्या।
ए साथीको रुममा।
त्यसरी कुरो लुकाएर बस्यो।
कहाँ बसेको रहेछ
कहाँ बस्यो भन्ने कुरो चाहिँ अब त्यो थाहा भएन,
थाहा भएन। अनि तपाईँसँग कन्ट्याक्ट छैन?
छैन।
बस तपाईँले चाहिँ सालीलाई सोधिराख्नु भएको छ कहाँ छ भनेर।
हजुर मैले त्यो पनि त बल्ल बल्ल त्यो थाहा भएको, यसरी मान्छे छैन भनेर त मैले त त्यही कति 28 तारिक बेलुका मात्रै थाहा भएको।
जस्तो तपाईँले फोन गर्दा चाहिँ, सालीलाई फोन गर्दा चाहिँ मेरो रुममा छ भन्यो,
होइन, सालीले चाहिँ मेरो रुममा भने होइन कि साथीको रुममा छ भने क्या उसले चाहिँ।
साथीको रुममा छ भन्यो, भन्यो। श्रीमतीले फोन उठाएन।
फोन उठाउँदैन।
कति दिनपछि चाहिँ फोन उठायो?
दिन तपाईँको यस्तो हो, फोन त मैले फोन गर्दाखेरि फोन नउठाउने, कहिले झुकेर यसो त्यसको हिसाबले चाहिँ फोन गर्ने क्या।
ए
म यसरी सुधिरहेको छ बहिनीको कोठामा भन्छ कि। अनि के
अनि बहिनीलाई सोद्धा साथीको कोठामा।
साथीको कोठामा।
ल यहाँ कुरा निकै अप्ठ्यारो आयो। अनि त्यसपछि
हजुर त्यसपछि त्यसो हुँदा हुँदै चाहिँ अब त्यसो हुँदा हुँदै अब त्यो 28 29 तारिक 5 दिनको दिनमा चाहिँ मान्छे बल्ल बल्ल 9 बजे, बिहान 9 बजीतिर चाहिँ कन्ट्याक्टमा आयो।
कति दिनपछि? 5 दिनपछि।
सबैले फोन सोन गर्दा यताउता गर्दाखेरि बल्ल बल्ल कन्ट्याक्टमा आएर
कहाँ छ भनेर सोद्धा कहाँ भेट्नुभयो नि?
माछापोखरीमा अब म भने कि माछापोखरी आऊ भने कि मलाई।
माछा पोखरी, यो नयाँ बस पार्क छेउमा।
हजुर हजुर।
हजुर।
हाम्रो प्रायः त्यही जक्सन नै त्यही माछापोखरी हो नि त नगरको।
अँ अँ अँ
माछापोखरी आऊ भन्यो, माछापोखरी आएछ अनि त्यहाँ हजुर म पनि गएको थियो।
अँ तपाईँ पनि जानुभयो भेट्न?
म बिहानै त्यतिखेर त त्यो दिन त म 5 बजी निस्केरै हिँडेको हो।
अँ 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 ए अँ अँ
राति निन्द्रै लागेन 5 बजी त म कहिले 5 बजी त त्यति उठ
अँ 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 कहिले 5 बज्ला र उठेर श्रीमती भेट्न जाउँ भइसक्यो तपाईँलाई। अँ अँ अनि त्यहाँदेखि जानुभयो भेट्न, त्यहाँ भेट भयो?
कहिले हजुर भेट त बल्ल बल्ल त्यही त भेट भयो भनौँ न। अब भेट भयो त्यो दिन भेट भयो। अब भेट भयो। अब यसो फोन सोन उ गर्दाखेरि फोनमा कुरो के अरे फोन सोन पनि आयो।
अँ
त्यहाँबाट झन् प्रुफहरू पनि धेरै भयो क्या, प्रुफहरू पनि धेरै धेरै निस्क्यो।
अनि सुन्नु न, ओके, त्यहाँ श्रीमतीलाई भेट कति समय चाहिँ तपाईँहरू बस्नुभयो सँगै?
5 बजीसम्म बस्यो
बिहान कति बजी भेट भएको?
बिहान। बिहान त्यही 10 बजे।
अँ एकछिन साइलेन्ट गर्नु न। अँ अँ बिहान 10 बजी भेट्नुभयो बहिनीको कोठामा,
हजुर हजुर
अनि बेलुका 5 बजीसम्म बस्नुभयो सँगै।
बस्यो।
अनि त्यसपछि चाहिँ कहाँ जानुभयो त तपाईँ र तपाईँको श्रीमती?
कहाँ जानु त्यहाँ त अब पुरै केरकार भइरहेको नि, पुरै केरकार भयो नि भइरहेको नि।
ए अँ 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 पुरै केरकार भयो श्रीमतीलाई तपाईँले पुरै केरकार गर्नुभयो।
हजुर हजुर
कहाँ गयो 5 दिन, कसकोमा गयो, किन गयो, तपाईँले केरकार गर्नुभयो, के भन्यो?
त्यो एउटा शब्द पनि आएन नि। बहिनीजनले चाहिँ साथी केटी साथीको रुममा गयो भनेर मलाई त केही शब्द पनि निस्कियो होइन नि भनेर।
ए अँ केही भनेन। अनि के अरे तपाईँको त्यसपछि चाहिँ तपाईँले श्रीमतीलाई चाहिँ अनि के के भनेर फकाउनु भयो त, घर जाउँ यताउति केही भन्नु भएन?
अब मैले त अब एकचोटिलाई अब गल्ती हो, मान्छे हो, गल्ती हुन्छ, एकचोटिलाई अब स्वीकार्नुपर्छ, बच्चाहरू सानो छ।
अँ अँ अलिकति यता आउनुहोस् न। हजुर।
अब चाहिँ घर कहिले जाने, अब औषधि सौषधि गर्ने, हस्पिटल गएर चाहिँ चेकसेक गर्ने, के अरे घर जाने बस्ने अब भनेको अब हुन्छ भनिरहेको थियो,
अँ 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 त्यो तिम्रो क्यामेरापट्टि राख न यहाँ।
हुन्छ त भनिरहेको थियो।
अँ
अनि चाहिँ गएर अनि चाहिँ 29 30 तारिकमा चाहिँ
ए अँ
30 तारिकमा चाहिँ गङ्गालाल हस्पिटलमा गयो। अब बहिनी चाहिँ पनि गयो, म पनि गएर चाहिँ म पनि गयो, बहिनी चाहिँ पनि गएर त्यहाँ चाहिँ सबै अल टोटल चाहिँ चेक गर्यो।
अँ अलि यता। अँ ठिकै छ, बेस्ट आउँछ। अँ अँ
चेक गर्दाखेरि सबै नर्मल निस्क्यो, कुनै पनि रिपोर्ट ऊ निस्केन, नेगेटिभ निस्केन।
अँ के के चेक गरेको?
सबै ऊ सबै छाती साती सबै भिडियो यताउति एक्सरे सबै गरेरै ऊ गर्यो, के अरे ब्लड सर्ट सबै चेक गर्यो।
ऊ बिरामी छु भन्थ्यो होइन? अँ ऊ चाहिँ विदेशदेखि चाहिँ नेपाल के कारणले आउनु खोजेको?
के कारणले भन्दाखेरि उसलाई अब त्यहाँ अब चाहिँ बिरामी छु भन्यो, बिरामी छु भनेर बस्दाखेरि त्यत्रो 4-5 महिना बस्दाखेरि त्यसलाई अब त्यो अब के के भयो, अब उसलाई अब मोट अब टिकटक लाइभमा बस्ने, लाइभमा बस्ने यता उता गर्दा मान्छेको दिमागले नै
के बिरामी छु भनेर? अँ ए अनि ऊ बिरामी भयो हुँ भनेर ऊ नेपाल आएको, अनि गङ्गालाल हस्पिटल लगेर सबै चेक गर्नुभयो।
अलि हजुर
त्यहाँ चेक गर्दाखेरि केही पनि सबै नर्मल छ भन्यो।
सबै नर्मल आयो।
ए अँ अनि त्यसपछि तपाईँको श्रीमतीको फोन चाहिँ त्यतिखेर चाहिँ जब भेट भयो नि, कतिचोटि आयो फोन?
हजुर त्यहाँ अरू बाहिरको
अँ अँ अँ
मान्छे त्यही त अब मैले थाहा पाएको चाहिँ मैले अब त्यही नम्बरबाट आयो एकचोटि, त्यही थाहा भयो।
अँ अँ अँ
नम्बरबाट आएको चाहिँ मलाई त्यो चाहिँ थाहा भएको
थाहा भयो। अनि उताबाट फोन आएको आएकै थियो नि, अनि तपाईँले उठाउनु भयो नि, अनि उसले निकै बेरमा हेलो भन्यो नि, अनि तपाईँसँग के के कुरा भयो त्यो मान्छेसँग?
हजुर उताबाट फोन उठाएर त्यसले गरेर उसले
ए उठाएन, काटेको काटेको गऱ्यो।
उठाएन, काट्यो फोन, काट्यो फोन काट्दाखेरि अब किन काटेको फोन, फोन गर न, फोन उठाउन भन्यो के अरे भन्दाखेरि त्यसले फोन उठाएन। अनि मेरो बाला बल्ल बल्ल चाहिँ मोबाइल दिन नि मानेको थिएन, बल्ल बल्ल के अरे खुसी
उताबाट फोन आएको आएको थियो, तपाईँको श्रीमतीले फोन काटेको काटेकै।
काटेर बसे बसे अनि मैले
अँ ए काट्दै बस्दै काट्दै बस्दै त्यो फोन कसको होइन?
कसको अनि त्यहाँबाट मैले मोबाइल
अँ अनि अँ फोन लाग्छ अहिले तपाईँको श्रीमतीको?
लाग्दैन नि 98 64
लाग्दैन। के अरे दिल्ली माया, दिलमाया रुम्बा होइन?
दिलमाया रुममा। हजुर 98 64 28 94 92
अँ त्यो
94 92
92 डायल गरौँ त।
लाग्दैन, स्विच अफ हो, स्विच अफ त्यही दिनैदेखि स्विच अफ भएको, 2 बजीदेखि स्विच अफ भएको त्यही दिन।
अँ स्विच अफ, ऊ स्विच अफ छ, अफ गरिएको छ।
हजुर
अनि अचम्मको खेल पो खेलेछ त नि।
त्यो त धेरै सोच्दै नसोचेको खेल खेलायो नि यसले त, धेरै घात गर्यो नि यसले त। अब
अनि तपाईँले सोद्धा केही बोलेन?
केही बोलेन, त्यो केही निस्केन मुखबाट, केही निस्केन।
मुखबाट केही निस्केन। अनि के अरे तपाईँलाई के लाग्छ, पक्कै केटासँगै गयो जस्तो लाग्छ?
त्यो त 100% हो, 100% केटासँग किन शङ्का भन्दाखेरि त अब त्यो नम्बर फोन आयो, फोन आउँदाखेरि फोन उठाएन त्यसले, फोन त्यो नम्बरमा त लाग्छ।
त्यो नम्बरमा फोन लाग्छ कि लाग्दैन अहिले? लाग्छ? ट्राई गरौँ त त्यो नम्बरमा। त्यो जुन एकदम शङ्कास्पद नम्बर, उसले त्यतिखेर नाम के सेभ गरेको थियो?
हजुर, नाम सेभै थिएन, नम्बर मात्रै थियो क्या।
ए नाम सेभ थिएन, नम्बर मात्रै थियो। त्यो नम्बर निकाल्नु न, नम्बर निकाल्नु न।
फर्स्ट के अरे क्लियरै छ।
ए हो, यादै छ?
हजुर, 98 43
हौ जाडो भयो, ज्याकेट लाउनु पऱ्यो।
43 26 59। हजुर, 26 59 75।
आठ काठमाडौँमा अति जाडो हो। गरौँ त। श्रीमती आयो भनेर तपाईँ चाहिँ कति खुसी हुनुहुन्थ्यो है?
खुसी अब बच्चा म भन्दा पनि त बच्चाहरू पनि त धेरै खुसी थियो।
खुसी। लु ल एकछिन है
काठमाडौँ आएको छ भन्छ, अनि मम्मी आउला,
भन्छ, काठमाडौँ आएको भनेर सबै कुरा सुनाउनु पनि भयो।
मम्मी आउला भनेर त बच्चाहरू हेरिरहेकै छ नि। अब हेरिरहेकै छ। अब त्यस्तो माया भए त अब त्यही दिन नै जान सक्थ्यो नि घर, त्यही दिन पुग्न सक्थ्यो नि।
हो त, ऊ गएन।
टाढाको घर होइन, 2 घन्टाको 1.5 घन्टाको बाटो हो हाम्रो, ठ्याक्कै काकानी गाउँपालिका
कुन ठाउँ यहाँदेखि घर चाहिँ? ए कोकनी, ककनी गाउँपालिका भनेको काभ्रे।
होइन, यता यता नौकोट रानीपुर साइड।
यता कता? ए नुवाकोट। ए फोन उठाउँदैन क्या यो मान्छेले?
फोन उठाउँदैन तपाईँको,
नयाँ नम्बरमाबाट फोन गर्दा नि उठाउँदैन?
उठाउँदैन, प्रहरीले गर्दा पनि उठाउँदैन, उठाउँदैन।
ए उठाउँदैन। तपाईँलाई के लाग्छ, तपाईँको श्रीमती यही नम्बरमा, यही नम्बरको मान्छेसँग छ त? ऊ उठाएन।
त्यो 100% मैले चाहिँ 100% यो ग्यारेन्टी 100% चाहिँ यो मान्छे हो भन्ने चाहिँ म ग्यारेन्टी गर्न सकिरहेको छु।
प्रहरीले पनि गर्यो फोन, प्रहरीले गर्यो कि गरेन?
गरेको
अनि नानीहरूले चाहिँ अहिले सोधिरहेको छ अझै?
सोधिरहेको छ, रुइरहेको छ नि तपाईँको।
ओहो।
हिजो पनि बेलुका पनि सोधेरै रुइरहेको थियो।
अनि तपाईँले चाहिँ के भन्दै हुनुहुन्छ?
अब ठुलोले चाहिँ त्यस्तो सोध्दैन, सानोले चाहिँ अब सानो त 8 वर्षको।
सानो कति वर्षको छ नानी?
8 वर्षको?
8 वर्षको नानीले खोजिरहेको छ आमालाई है,
ए सानै पो छ
हजुर,
रुँदै खोज्छ।
ला।
रुँदै खोज्छ, आउँछ भनेर आउँछ आउँछ त भनिदिन्छ मैले त, आउँदैन त भन्दैन मैले, आउँछ आउँछ भनिदियो, त्यही हो। अब कहिले आउँछ कहिले आउँछ भन्छ क्या।
अनि तपाईँलाई के लाग्छ, तपाईँको श्रीमतीले विदेश कुवेत गएर कुवेतबाटै कि सेटिङ गरेर आएको जस्तो लाग्दैन?
त्यही सेटिङ चाहिँ तलै मिलाएर आएको जस्तो लाग्यो, आएको प्लान तलै बनाएर आएको यिनीहरू।
अनि त्यो जुन 5 दिन हरायो नि, त्यतिखेर पनि त्यही केटासँग नै हराएको जस्तो लाग्दैन?
हजुर, त्यही केटासँगै उ भएको, ऊ भयो।
अनि सालीले चाहिँ किन ढाँटेछ त? कि सालीलाई चाहिँ तपाईँकै श्रीमतीले?
सालीलाई किन ढाँट्यो त भन्दाखेरि सबैजनाले घरको मान्छेले सबैलाई अब दिदी बहिनीलाई सबैलाई घरको मान्छेले दिदी बहिनीलाई सबैलाई ढाँटेर बस्यो कि लुकेर।
ऊ चाहिँ कुन बहिनी हो?
ऊ अब मैले बहिनी।
माइली बहिनी।
हजुर,
अनि माइलीले चाहिँ नि एकदमै साइली काइली ठाइलीदेखि लिएर सबै दिदी बहिनीलाई पनि ढाँटेको
सबैले ढाँटेर बस्यो,
अरे। अनि ढाँट्नुको कारण चाहिँ त्यही नम्बर होइन त?
सबैले ढाँट्यो। हजुर,
उसको अरू फेसबुकहरू अथवा उसको अरू टिकटकहरू चेक गर्नु भएन?
त्यो अब खै अब चेक गरेको छैन। अब चेक गर्दा आइडी पनि दुइटै थियो। अब एउटा आइडी चाहिँ पुरानो आइडी चाहिँ भाइलाई खोलेको भएर चाहिँ भाइले थाहा रहेछ, त्यो सबै थाहा रहेछ, त्यसले लगइन गरेर हेऱ्यो। अब पुरानो आइडी चाहिँ अब नयाँ
त्यहाँ चाहिँ केही देखिएन?
त्यहाँ चाहिँ त्यस्तो अलिअलि उचित देख्नु त किन नदेख्नु छ नि। अब त्यो जुन त्यो तत्काल त्यो अब ऊ 25 तारिकमा आएको मान्छे त 25 तारिकदेखिको कुरो हुनु पऱ्यो त्यहाँ। त्यो चाहिँ अब त्यो हुनाले चाहिँ त्यो आइडी चाहिँ खोल्न सकेन कि, तलै खोलेको आइडी रहेछ त्यो।
खोल्न सकेन।
अनि
उसको फोन खोज्नु पर्थ्यो नि त्यतिखेर।
फोन खोसेको तपाईँको फोन खोसेर पनि उ गरेको थियो मैले। अब फोन फेरि त्यहाँ नदेऊ भनेर चाहिँ अब भाइलाई दिएको थियो, भाइले फेरि दिएछ कि तपाईँको।
ए तपाईँले फोन खोसेर भाइलाई दिनुभएको थियो?
भाइलाई अब नदेऊ है फोन भनेर चाहिँ दराजमा हालेर राख भनेर मैले दिएको। फेरि अब फोन माग्यो होला, अब दिएँ नि।
ए झगडा चाहिँ कतिको गर्नु खोज्थ्यो तपाईँको श्रीमती तपाईँसँग?
झगडा त त्यो बेलामा त्यस्तो खासै त अब उसले गल्ती गरेपछि त झगडा गर्न त त्यसले झगडा गर्नु त कमै हो नि।
पहिला
गल्ती गरिसक्यो, गल्ती भइसक्यो।
विदेशमा हुँदा चाहिँ तपाईँसँग फोनमा कतिको झगडा गर्थ्यो?
विदेशमा हुँदा त्यस्तो नराम्रो झगडा यस्तो उति चाहिँ गरेको थिएन, यस्तो उति यताउति चाहिँ गरेको
गरेको थिएन।
थिएन। या नेपाल हुँदा पनि त मैले त एक शब्द एक के अरे एक लपट भनेर पनि एक थप्पड भन्ने हानेको छैन मैलेसम्म।
अहिलेसम्म।
अनि उता ससुरालीतिर तपाईँले फोन गरेर बुझ्नुभयो
ससुराली सबैले थाहा छ तपाईँको। ससुराली त अब पाँचवटा छोरी छ, छवटा छोरी छ, छवटा छोरीमा अब 5जना मात्रै भयो भनेको भन्ने।
भन्थ्यो, हाम्रो नाक काट्यो यसले भन्यो।
अब हाम्रो लागि 5वटा मात्रै हो, 6वटा थियो, 6वटा थियो, अब 5वटा मात्रै हो डिलमा रुममा।
दिलमाया भन्नु भएन, दिलमाया रुम्बा ठुलो डिल रहेछ,
हजुर हजुर, डिलमा रुमको ठुलो डिल रहेछ, त्यही भएर त्यस्तो काम गऱ्यो, त्यस्तो घात गऱ्यो।
ठुलो डिल। तपाईँ अचम्ममा त पर्नु भएन, तपाईँको श्रीमती विदेशदेखि आयो अनि सालीलाई सोद्धा साथीको रुममा छु भन्यो, उसलाई सोद्धा बहिनीको रुममा छु भन्यो, ढाँटेको त ती थाहा भयो, अचम्म त लागेन?
हजुर हजुर। अनि अचम्म, धेरै अचम्म लाग्यो नि तपाईँको त, के अरे आकाशबाट पत्तालमा झरे जत्तिकै भयो नि त्यस्तो हुँदाखेरि त।
अनि अब घरमा नानीहरू छ, अब एउटा आमा हो होइन, सानैमै छोडेर गएको रहेछ त्यो बच्चा, 8 वर्षको त झन्।
हजुर
अनि आमा हो, यदि बच्चाको माया लागेको भए त ऊ सरासर बुढाले त्यहाँ काम गर्दैछ, म चाहिँ सिधै नानीहरूलाई भेट्न जान्छु भनेर सिधै नानीहरूलाई भेट्न गएको भए होइन, यदि उसको चाहिँ साँचो माया, उसलाई चाहिँ सन्तानप्रतिको साँचो माया भएको भए ऊ त त्यता जान्थ्यो नि त होइन।
घरै जान सक्थ्यो, त्यो हुने थिएन। त्यही त।
अब त्यो बच्चाहरूभन्दा प्यारो त त्यो नम्बरवाला केटा हेलो भन्यो त्यसले।
त्यो एक शब्द मात्रै हालो मात्रै भनेको, त्यहाँबाट फोन त्यो उसैले भनेन, म साइलेन्टमा बस्यो, को रहेछ के रहेछ के गर्दो रहेछ भनेर सुनिराख्यो, म साइलेन्टमा बस्यो।
अनि तपाईँले को भनेर भन्नुभयो? सुनिराख्नुभयो? उसले कतिचोटि हेलो भन्यो?
एकचोटि मात्रै हालो भनेर चाहिँ उसले फोन काट्यो। फोन काटेर फेरि पछि दोहोऱ्याउनु खोज्दाखेरि स्विच अफ भन्यो क्या त्यो नम्बर।
काट्यो। ए भनेपछि यसमा दालमा धेरै ठुलो काला छ होइन।
हजुर छ,
र म यही जानकारी गराउन चाहन्छु, हाम्रो अधिकांश नेपालका महिला दिदीबहिनीहरू तपाईँ विदेश जानुहुन्छ, दाजुभाइहरू पनि जान्छन् है। विदेश गएको श्रीमानको श्रीमतीले नेपालमा कति बैमान गर्यो भन्ने विषयमा हामीले भिडियोहरू बनाएको छौँ। तर श्रीमती विदेश गयो, श्रीमान यहाँ काम गरेर छोराछोरी सम्हालेर बसिरहेको छ, अन्तमा विदेशबाट आएको श्रीमती चाहिँ बैमानी यहाँ उल्टो होइन त। तपाईँलाई त भनौँ थाङ्नामै सुताइदियो नि।
पुरै थाङ्नामै सुताइदियो।
योभन्दा पहिला चाहिँ उसको यो खालको व्यवहारहरू थियो कि थिएन?
योभन्दा पहिले पहिले त अब अलिकति चाहिँ अब म अब घरको घर व्यवहार धानेर बसिरहेको भएपछि अब म सोझो सोझो मान्छे विश्वासमा बसिरहेको अब हो, अब किन अब उसले घर धानेर बसिरहेको छ त्यत्रो उ गरेर भनेर मैले त्यस्तो चाहिँ शङ्का पनि थिएन, त्यस्तो केही पनि चाहिँ गरेको थिएन कि।
गरेको थिएन। तपाईँ चाहिँ काम ठेक्कापट्टा गर्नुहुन्छ केमा?
हजुर, हामी यस्तै अलिअलि चाहिँ यसो घर सर है यसो कन्स्ट्रक्सन कामहरू गर्थ्यो।
घर सर बनाउने, ए कन्स्ट्रक्सनको? हजुर।
अब त्यही त घर
उसले सोचेन कि मेरो श्रीमानले नेपालमा बसेर दुःख सुख छोराछोरी पालिरहेछ, हिँडिरहेछ, व्यवहार टारिरहेछ भन्ने कुरा चाहिँ उसले सोचेन।
सोचेन।
ऊ सुरुमा विदेश जान्छु भनेर किन तपाईँ उसले नै सुरुमा चाहिँ जान्छु भनेर गएको हो कि बा तपाईँले नै पठाउनु भएको हो कि?
उस जान्छु म जान्छु भन्दाखेरि चाहिँ नै तम्स्यो हो। पहिलोचोटि के हो के नमिलेर त्यो त्यतिकै स्थगित बस्यो। केही नमिलेर हिँड्दाखेरि अब केही नमिल्ने, के कहिले के डकुमेन्ट नमिलेर त्यतिकै नै बस्यो, पासपोर्ट बनेन। अनि फेरि अब गाउँतिरको पनि अब दुई चारजना जाने भइरहेको रहेछ, एकैचोटि पासपोर्ट काट्न जाने भयो, जाने भन्यो, म पनि जाने भन्यो। जाने भए त जाउँ न त, कसले अब छेक्ने त अब जाउँ न त जाउँ भनिदिएँ मैले। अब त्यति भन्यो भरले अब उसले के अरे पासपोर्ट काटेर ल्यायो, अब पासपोर्ट हाल्यो। अब पासपोर्ट हालेर अस्ति वैशाखको 3 गतितिर चाहिँ ऊ कुवेत उड्यो।
कति वर्ष बस्यो कुवेत?
कुवेत त 9 महिना,
अझै 9 महिना मात्रै?
9 महिना बसेर आएर त पो 9 महिनामा घर जानु हुँदैन भनेर बाना पनि गऱ्यो त।
ए 9 महिनामा आएर 9 महिनामा घर जानु हुँदैन भन्ने पनि भयो उसलाई।
हजुर, उसको अब प्लान के अरे प्लानहरू त्यस्तो बनाएको रहेछ।
आज कति दिन भयो हराएको?
आज तपाईँको ठ्याक्कै पुरो ऊ भएको चाहिँ अब 17 गते, 17 18 19 20 21 22 23, ठ्याक्कै 7 दिनै भयो नि आज।
7 दिन भयो। तपाईँको श्रीमती नि कस्तो अचम्मको मान्छे पो लागेको थियो। पहिला ऊ आफै विदेश गयो जाने, अनि कमाइ त अलिअलि गरेर ल्यायो होला नि त।
कमाइ त 1 रुपियाँ ल्यायो भने नि कमाइ त 1 रुपियाँ ल्यायो भने यहाँ चाहिँ यहाँबाट चाहिँ पठाउनु पर्ने नि त, यहाँबाट चाहिँ पठाएको, यहाँ पैसा पठाएर पो झिकाएको त तपाईँको हरेक दुनियाँ दिवाना यहाँ डकुमेन्ट सकुमेन्ट मिलाएर बल्ल बल्ल पो चाहिँ यहाँ नेपाल झिकाएको त।
1 रुपियाँ ल्याएन, यो त तपाईँलाई पठायो? ए
पैसा सैसा पठाएर त्यहाँ भिसाको पैसा तिर्नु पऱ्यो, के अरे भन्यो। अनि 100 रुपियाँ पैसा भिसाको तिर्नुपर्छ अरे भन्यो। अनि 100 रुपियाँ भिसा अब टिकट सिकट गर्दाखेरि अब ल भनेर, हजुर ल भनेर
कुवेतको 100 रुपियाँ। कुवेती त ठुलो पैसा हुन्छ त हौ। कति 100 रुपियाँ यहाँ नेपालको कति पठाउनु भयो?
नेपालको यहाँ 70,000 पठाएको।
70,000।
हजुर
70,000 पैसा तिरेर तपाईँले श्रीमती विदेशबाट झिकाउनु भयो।
हजुर।
अनि झिकाइसकेपछि कमसेकम लु बुढा म आएँ, लु जे भने भेटौँ भनेर ऊ आएन।
आएन। त्यो फोन पनि एकल फोन पनि गरेन, यसरी आउनु त भनेर आऊ भनेर पनि भनेन।
त्यो भेटेको दिन कता अब ल श्रीमानसँग भेट्यो भनेर नजिक नजिक हुने, के छ नानीहरूको हालखबर, कस्तो छ के छ सोध्यो कि सोधेन?
त्यो सोधेन, फोन पनि गरेन अरे बच्चाहरूलाई,
ए
एकल फोन पनि गरेन त्यो पनि।
तपाईँसँग नजिक आएर बोल्यो कि बोलेन?
त्यो आएको दिनमा त मसँग त नजिक त भएन नि, होइन।
टाढा टाढै
आएको दिनमा त तपाईँको त मान्छे नै त्यही दिन चाहिँ फेरि भेटेको दिन त भयो,
होइन, भेटेको दिन चाहिँ ऊ नजिक नजिक आयो,
भेटेको दिन त किन नजिक आउनु र उसको कामै के अरे उसले सिधा सिधा उसमा हेर्न सक्दैन, गल्ती हेरेन, उसको गल्ती भइसकेको थियो, अब ठुलो गल्ती भइसकेको थियो त्यसको।
उसले टाढा टाढै सिधा नजरले हेरेन।
अब म त अब सोझो मान्छे भएर सोझो हिसाबमा सोझो उसमा चाहिँ अब एकचोटिले अब गल्ती मान्छे भएपछि गल्ती हुन्छ, अब एकचोटिले गल्ती स्वीकार्नुपर्छ भन्ने उसमा बसिरहेको थिएँ म त।
गर्छु।
अब उसले टाढा टाढै हुँदै हुँदै अब
ऊ चाहिँ टाढा टाढै तपाईँसँग बोल्न नि चाहेन
मान्छे फरार नै भयो क्या तपाईँको। 17 गते बिहान चाहिँ, 17 गते बिहान
त्यही दिन। जस्तो 16 गते भेट्नुभयो,
भेट्न त 14 गते हो,
ए 14 गते भेट्नुभयो, अनि त्यसपछि तपाईँहरू त्यो रात त्यहीँ बस्नुभयो कि
त्यहाँ बसेन तपाईँको त्यो। अब मेरो नि अब उता साइडतिर
कामहरू थियो?
कामहरू थियो, अब म बसेन, काममा चाहिँ गएँ हो।
तपाईँ काममा जानुभयो, श्रीमतीलाई त्यहीँ छोडेर जानुभयो,
म बेलुका 5 बजे म निस्क्यो।
बहिनीकै रुममा, जस तपाईँकै सालीको रुममा बहिनीलाई त्यहीँ छोड्नुभयो।
हजुर
अनि त्यहीँ छोडेर गएपछि ऊ त्यहाँ एक दिन चाहिँ बसेछ,
हजुर, 14 दिन होइन 3 दिनै बस्यो नि, 14, 15, 16 3 दिन बस्यो।
ए 3 दिन। 14 गते भेट भयो, 15 र 16, 15 र 16 त्यहाँ बस्यो, 17 गते चाहिँ त्यहाँबाट निस्केर हिँड्दैछ।
3 दिन बस्यो। हजुर हजुर।
कहाँ जान्छु भन्थ्यो अरे बहिनीलाई, भनेन, सोध्नु भएन?
बहिनीले त्यो त अब बहिनी पनि अब काममा बिजी रहेछ, काम एकछिनै निस्किन नपाउने, त्यहीँ काम रहेछ, काममा बिजी हुँदो रहेछ। अनि बहिनीले त एक शब्द पनि केही भन्नु भएन, उसले केही भनेन।
ए बहिनी पनि? ए बहिनीले चाहिँ के काम गर्छ?
बहिनी अब त्यहीँ अब के अरे एउटा ऊ रहेछ, के अरे रिसोर्ट जस्तो रहेछ, रिसोर्ट रहेछ, त्यही रिसोर्टमा काम गर्ने रहेछ।
गार्मेन्ट? रिसोर्ट? ए अनि बहिनी काममा गएको बेला यता हिँड्थ्यो।
उसले हिँड्यो, उसले अब कहाँ कसको सामान लास्ट त्यो दिन चाहिँ सामान एउटा दिनु रहेछ, त्यो सामान दिएर चाहिँ ऊ मान्छे फरारै भयो कि।
हौ। अनि तपाईँको श्रीमती अब यो भिडियो हामीले लाउँदै गर्दा भोलि गएर अर्को केटासँग भेटियो अथवा म गएकै हो, अब म फर्केर आउँदिनँ भनेर चाहिँ कन्ट्याक्टमा आएर अथवा त्यो खालको सहमतिमा, त्यो खालको छलफलमा आइन् भने चाहिँ के गर्ने?
त्यो अब एकचोटि अब जसरी जहाँ गए पनि, जहाँ लुके पनि, जहाँ गएर बसे पनि अब एकचोटि चाहिँ सम्पर्कमा आउनुपर्छ। अब एउटा एक
सम्पर्कमा आएर, मैले भने नि, सम्पर्कमा आएर उसले भन्यो अरे कि म गएकै हो, म तपाईँसँग बस्दिनँ भनेर चाहिँ उसले छलफलमा अब हामी सबैजना भेटेर त्यो खालको छलफल भयो भने तपाईँ आफ्नो श्रीमती स्वीकार्नुहुन्छ कि उसैलाई जिम्मा दिनुहुन्छ?
हजुर उसैले जिम्मा हो, उसैले जिम्मा हो, त्यो स्वीकार्ने कुरै हुँदैन।
हो? अब यदि उसलाई जिम्मा दिनको लागि पनि त तपाईँहरूको त अब डिभोर्स त हुनै पर्यो होइन, अदालतसम्म त पुग्नै पर्यो होइन।
पऱ्यो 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 पऱ्यो।
ठिकै छ। यदि चाहिँ तपाईँले स्वीकारेको खण्डमा ऊ बस्ने भयो भने चाहिँ तपाईँसँग
अब त्यो अब यसो समाजको उसमा चाहिँ समाजको उसमा त्यो स्वीकार गरेर बस्न ऊ हुन्छ भने अब त्यो पनि नानीहरू पनि बिजोग छ, त्यो पनि त
नानीहरू पनि त बिजोग छ नि त, यस उसले चाह्यो भने पायो,
उसले चाहेर त्यस्तो ऊ स्वीकारमा आयो भने समाजले ऊ गरेर राख्यो भने अलिकति
राख्यो भने तपाईँले पनि राख्ने होइन त? ठिक छ।
त्यो पनि।
दिलमाया होइन त? दिलमाया रुम्बा, दिलमाया रुम्बाज्यू, यदि तपाईँ कहाँ कहाँ भाग्दै हुनुहुन्छ, कहाँ कहाँ लुक्दै हुनुहुन्छ भन्ने कुरा हामीले भेट्नको लागि साह्रै गाह्रो कुरा होइन, म तपाईँलाई यो भन्न चाहन्छु।
हजुर
र जसरी तपाईँको श्रीमानलाई विदेशदेखि आउने बित्तिकै न श्रीमानसँग नजिक हुने, न श्रीमानलाई के कसो छ, नानीहरू के कसो छ, तपाईँको मुटु पनि नभएको हो कि त्यो नानीहरूको त बिजोग बिजोग भयो त। हिजोसम्म त्यो नानीहरूले सोचिरहेको थियो मेरो आमा विदेशमा छ, कमाउँदै होला, पछि हाम्रो भविष्य राम्रो हुन्छ होला भन्ने त नानीहरूलाई एउटा गर्वको फिल भइरह्यो होला। तर तपाईँले अहिले आएर नानीहरू छोडेर जानुभयो, कहाँ जानुभयो, जहाँ गए तापनि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिनु होला र हामीसँग छलफलमा आउनु होला भन्न चाहन्छु। अब यदि तपाईँ यत्तिकै लुकेर यत्तिकै भागेर चाहिँ तपाईँ जित्छु भन्न चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियो हेर्नुहोस्। तपाईँ जस्तो भागेको मान्छेलाई कसरी समाएर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आएको भिडियोहरू हेर्नुहोला। त्यो अवस्था आयो भने चाहिँ तपाईँलाई राम्रो हुँदैन, बरु त्यो अवस्थासम्म चाहिँ नजाओस् होइन, बरु तपाईँ डाइरेक्ट सम्पर्कमा आउनुहोस्। आइसकेपछि छलफल गरौँला। तपाईँ यदि बस्न चाहेको खण्डमा अथवा नचाहेको खण्डमा के छ तपाईँको विचार होइन, तपाईँको विचार पनि हामी राख्नेछौँ र हामी एकचोटि छलफल गरेर यो समस्याको समाधान गरौँला। भागेर लुकेर समस्याको समाधान हुँदैन भनेर म तपाईँलाई भन्न चाहन्छु है। हुन्छ, हामी यति नै गरौँ। भिडियो त अब लाउनु पऱ्यो नि होइन। त्यो केटाको अत्तो पत्तो केही लागेन है, नामहरू के, ठेगाना के, केही सुईको पाउनु भएन
उता अब विदेशमा अनलाइनमा बोलिरहेको होला, त्यो थाहा भएन, पत्ता भएन। यहाँ चाहिँ अब नेपालको नम्बर मात्रै फेल पाऱ्यो कि अरू केही छैन।
त्यो न अरू केही छैन होइन त। ठिक छ, हामी त्यो नम्बर ट्र्याक गरिराख्छौँ है।
हजुर।
ल हुन्छ, धन्यवाद।